हार्दिक नमस्कार। आज पनि विशेष खोजमूलक सामग्री लिएर उपस्थित भएको छु। पहिलो पटक यस च्यानललाई हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र सँगै रहेको बेल आइकन पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। आज विशेष गरेर कोरोना भाइरस सम्बन्धी भान्साका उपायहरू लिएर आएको छु। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस अहिले चीनमा शान्त हुँदैछ भने युरोप, अमेरिकातिर यसको संक्रमण बढ्दो छ। नेपाल लगायत दक्षिण एसियाली मुलुक हालसम्म सुरक्षित छन्। चीनको छिमेकी मुलुक भएर पनि यो भाइरसले नेपाललाई छुन नसक्नु र नेपालीको प्रतिरक्षा शक्ति देखेर संसारकै मानिस आश्चर्यचकित भएको अवस्थामा अनुमान गर्न सकिन्छ। यसको कारणमध्ये एउटा हो हाम्रो भान्सा। हाम्रो भान्सामा प्राय गरेर घिउ, तेल, बेसार, ज्वानो, मेथी, हरियो खुर्सानी लगायत गरम मसला प्रयोग गर्ने हाम्रो खानपान शैली, पाक शैली र सेवन शैली अति नै वैज्ञानिक छ भन्नुपर्छ। घिउ वा तेलमा मेथी र बेसार फुराएर तरकारी लगायत परिकार बनाउने तरिका, दुध बेसार मिसाएर सेवन गर्ने संस्कार अनि तातो पानीमा कागती र मह मिसाएर पिउने प्रचलन आफैमा रोग निरोधात्मक उपाय पनि हो। कोरोना भाइरससँग मात्रै होइन, हाम्रै संस्कारलाई जीवित राख्न सचेत बन्नुपर्ने अवसर पनि मान्न सकिन्छ। विश्वमा जसरी यो भाइरस फैलिरहेको छ त्यसरी नेपालमा फैलियो भने हामीसँग बिरामी राख्ने क्वारेन्टाइन व्यवस्था हुन नसक्ने अवस्था छ। अरू सुविधाको कल्पना कसरी गर्ने? भिडभाड र भोज भतेर कमै गर्ने, हात साबुन पानीले बारम्बार धुने, सकेसम्म खोक्दा हाच्छिउँ गर्दा व्यक्तिबाट टाढा रहने लगायत अभ्यास त सधैँ अपनाउन जरुरी छ नै। खानपानमा ध्यान दिन सके रुगाखोकी र ज्वरोले पनि हत्तपत्त समाउन सक्दैन। तुलनात्मक रूपमा नेपालीको खानपान शैली यति अराजक छैन। भोजन कति, कस्तो, कति पटक र किन लिने त्यो सन्तुलन मिलाउने कला जानिएन भने शरीरलाई अन्याय हुन जान्छ। आयुर्वेद भन्छ आहार शुद्ध सत्व शुद्धि। मानव जीवनमा शुद्ध आहार सेवनको महत्त्वपूर्ण भूमिका छ। शुद्ध आहार बिना उत्तम निरोगी र स्वस्थ रहने कल्पना नगर्दा पनि हुन्छ। भोजनबाटै शरीर, मन र प्रज्ञा उत्पन्न हुन्छ र स्थूल रूपमा मल र रगत बन्छन्। त्यसैले शुद्ध आहार आवश्यक मानिन्छ। भोजन पनि सम्यक हुँदैन। भोजन तामसी, राजसी र सात्विक गरी तीन प्रकारका हुन्छन्। तर शरीरलाई ऊर्जा दिने भोजन भने सात्विक नै हो। उमेर बढ्दै जाँदा पनि हाम्रो खानपानको व्यवहार परिवर्तन हुँदैन भने हामीले के सिकेका छौँ? जुन खाना हामी 20 वर्षको उमेरमा खान्थ्यौँ त्यो त्यति नै मात्रामा 40 वर्षको उमेरमा पनि 65 पुग्दा पनि त्यही प्रकृतिको खाना खान्छौँ भने हाम्रो पाचन शक्तिले काम गर्ला त? अवश्य गर्दैन। परिणामस्वरूप हामी बिरामी हुन्छौँ। शारीरिक एवं मानसिक समस्याले सताउन थाल्दछ। उमेर वृद्धिसँगै पाचन क्षमता घट्दै जान्छ र भोजन पचाउन कठिन हुन्छ भने जान्नु त सामान्य ज्ञान हो। हाम्रो भौगोलिक अवस्था र बनोटको आधारमा प्रकृतिले नै जाडो र गर्मी गरी मौसमलाई 6 ऋतुमा विभाजन गरिदिएको छ र ती फरक मौसममा फरक फरक प्रकृतिका तरकारी, फलफुल र अन्न उत्पादन हुन्छन्। तिनै मौसम अनुसारका उत्पादन प्रयोग गर्नु प्राकृतिक भोजन ग्रहण गर्नु हो। मौसम अनुसार काँचा हरिया सागसब्जी, गेडागुडी सबै शरीरका लागि हितकर हुन्छन्। हिजो आज मात्र अड्केर भोजन गर्ने, क्यालोरी, भिटामिन, क्याल्सियम आदि लेखाजोखा गर्ने, गुणस्तरीय ठहरिएका वस्तु मात्र प्रयोग गर्ने अभ्यास बढेको छ। यो धेरै राम्रो हो, तर विज्ञान खानाको मात्रा र क्यालोरी नबुझ्नेले पनि कस्तो भोजन उपयुक्त छ भनेर बुझ्न मात्र 3 गुणा थाहा पाए पुग्छ। भोजन त्यस्तो होस्, एक जसले स्फूर्ति प्रदान गरोस्, दुईमा उत्तेजना पैदा नगरोस् र तीनमा मादकतामा नलगोस्। यदि तीन कुरा मात्र ख्याल गर्न सके सम्यक र स्वास्थ्यवर्धक भोजन के हो बुझ्न सकिन्छ र विभिन्न भाइरस र रोगबाट बच्न सकिन्छ।